आज मुलुकको ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको छ। आगामी दिनमा पनि काङ्ग्रेसलाई बलियो बनाउने जिम्मेदारी हामी सबैको काँधमा छ। नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष, बलिदान र आन्दोलन मार्फत नेपालमा बहुदलीय लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको जग पसारेको छ। पुराना पार्टीहरूले के गर्न सकेनन् भन्ने अतिरञ्जित नकारात्मक भाष्यहरूको निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस र प्रवृत्ति भइरहेका छन्। तर हामीले यस्ता भाष्य र चुनौतीलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ। नेपाली काङ्ग्रेसका सबै भारतीय तथा शुभेच्छुक संस्थाहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा हामी बहुमत ल्याई नेपाली काङ्ग्रेसको सरकार, स्थिर सरकार निर्माण गर्नमा तपाईँ हामी सबैले अझ बढी समर्पणका साथ मेहनत गर्न आवश्यक छ। समानता र आपसी सद्भाव र सामूहिक एकताको सन्देश दिन्छ। महिला सहभागिता, सशक्तिकरणलाई सबल बनाउन हाम्रो सामूहिक जिम्मेदारी हो। नेपाली काङ्ग्रेसले यस अभियानको अग्रपंक्तिमा रहँदै आएको छ।